घरमा ग्यास्ट्रिकको समस्या त नेपालीहरूलाई छँदैछ। अब यो के कारणले गर्दा हुन्छ भन्ने कुरा चाहिँ छलफल गरौँ। कन्स्टिपेसन भनेको के हो? आयुर्वेदमा यसलाई आनाहा अथवा विबन्ध भनेर बुझ्ने गरिन्छ। दिशा गर्न गाह्रो हुने, टोयलेट जाँदा कन्नु पर्ने अनि गोटा जस्तो दिशा आउने समस्यालाई चाहिँ हामी कन्स्टिपेसन भनेर बुझ्ने गर्छौँ। अब कहिलेकाहीँ यो हुन्छ, यो सामान्य भयो, तर सधैँ यस्तै लक्षणहरू देखा पर्छ भने चाहिँ मलाई कन्स्टिपेसन नै भएको छ अथवा कन्स्टिपेसन भन्ने रोगै लागेको छ कसरी थाहा पाउने भन्दा 3 महिनाभन्दा बढी दिशा गर्न गाह्रो हुने, टोयलेट नहुने समस्या भयो भने, दिशा एकदमै गनाउने खालको आउन थाल्यो भने, दिशाको वरिपरि जुन एनल रिजन हुन्छ त्यसमा चाहिँ चिरा पर्यो अथवा चाहिँ पोल्ने गर्यो भने चाहिँ कन्स्टिपेसन चाहिँ मलाई लामो समयसम्म भइसक्यो र मलाई कन्स्टिपेसन छ भनेर बुझ्नुभयो हुन्छ। यो सँगसँगै पेट दुख्ने र पेट फुल्लिने जस्ता समस्याहरू पनि देखा पर्न सक्छ। किन यस्तो हुन्छ त भन्ने कुरा छलफल गरौँ। फाइबरयुक्त आहार विहारहरू नखाने, धेरै जसोले चाहिँ प्रोटिन खानुपर्छ भनेको सिकाएको पाइन्छ, तर खाना खाँदाखेरि फाइबरयुक्त खानाहरू खानुपर्छ भनेर कमैले सिकाउँछन्। कोलोन क्यान्सरको केसहरू पनि एकदमै बढ्दो छ, त्यसैले खानामा फाइबरयुक्त आहार विहारहरू खानुपर्छ। पानी कम खाने गर्यो भने पनि कन्स्टिपेसनको समस्या एकदमै देखा पर्छ। यो सँगसँगै इरिटेबल बावल सिन्ड्रोम छ भने कसै कसैलाई चाहिँ कन्स्टिपेसन देखा पर्छ। थाइरोइडको समस्या छ, हाइपोथाइरोइडिजमको समस्या छ भने पनि देखा पर्छ। यो सँगसँगै दिशा च्याप्ने बानी छ भने पनि तपाईलाई चाहिँ पछि कन्स्टिपेसन हुन्छ। रेगुलर बेसिसमा ल्याक्जेटिभ दिशा गर्नलाई ल्याक्जेटिभ खाइराख्ने बानी छ भने पनि कन्स्टिपेसन हुन्छ। त्रिफला र अविपत्तिकर चूर्ण डाक्टरलाई नसोधिकन आफ्नै अनुसारले खानुभयो भने पनि कन्स्टिपेसन हुन्छ है। अब यसका लागि के गर्न सकिन्छ भन्ने बारेमा छलफल गरौँ। बिहान जुरुक्क उठेर चाहिँ मलासनमा बसेर मनतातो पानी पिउने, मलासनमा यसरी बसिन्छ। दोस्रो कुरा, राति सुत्नुभन्दा अगाडि दुधमा 2 चम्चा गाईको घिउ घोलेर खाएर सुत्ने गर्न पनि सक्नुहुन्छ यदि तपाईलाई लामो समयसम्म कन्स्टिपेसन भइ नै राखेको छ भने। तेस्रो कुरा, पानीको मात्रा बढाउने, पानी अलि बढी खाने गर्ने। पानी खाएन भने पनि कन्स्टिपेसन हुन्छ। हाम्रो शरीर 65% पानीले बनेको छ भनेपछि शरीरलाई पानी चाहिन्छ, त्यसैले पानी सकभर बढी खाने। सफ्ट ड्रिङ्क्सहरू नखाने अथवा जुन प्रोडक्ट, जुन खानेकुरामा चाहिँ तपाईलाई त्यसको लेबल हेर्दाखेरि सुगर लेखेको हुन्छ, डेक्स्ट्रोज लेखेको हुन्छ, ग्लुकोज लेखेको हुन्छ अथवा चिनीजन्य पदार्थहरू जुन प्रोडक्टमा धेरै राखिन्छ त्यो खानेकुराहरू चाहिँ कम गर्ने। यो सँगसँगै तपाईले के गर्न सक्नुहुन्छ भने बिहान उठेर कालो मुनक्का खाने बानी गर्न सक्नुहुन्छ। मुनक्का भन्नाले सुकाएको अंगुर, भित्र दाना भएको सुकाएको कालो अंगुर चाहिँ बिहान दिउँसो साँझ जतिखेर खाए पनि त्यो पनि खाने बानी गर्ने। त्यसले पनि ल्याक्जेटिभको रूपमा काम गर्छ र बानी पनि बसाल्दैन, पेट पनि सफा गर्छ। तरकारी खाने बानी बसाल्ने, भात आधी थाल खाने, दाल यति खाने अनि तरकारी पनि यति नै खाने गर्ने होइन। भात थोरै, तरकारी दाल पनि क्वान्टिटी मिलाएर खाने गर्नुपर्छ। काँचो खानेकुरा अलि बढी खाने, दिनमा एकचोटि चाहिँ फलफुल खाने गर्ने। बिहान होइन दिउँसोतिर तपाईले खाजाको रूपमा चाहिँ फलफुल खान सक्नुहुन्छ। फलफुलको रस खाने होइन, फलफुल नै सिँगै चबाएर खाने गर्ने। आजकल प्राय जसोको घरमा चाहिँ वेस्टर्न स्टाइल टोयलेट छ। यदि त्यस्तो छ भने चाहिँ यस्तो सानो टुल चाहिँ दिशा गर्ने बेला तल राखेर प्रयोग गर्न सक्नुहुन्छ। यसो गर्नाले पनि तपाईलाई दिशा गर्न चाहिँ सजिलो गराउँछ। यस्ता सामान्य कुराहरू चाहिँ घरमा गर्न सकिन्छ। यो सँगसँगै लामो समयदेखि पेटको समस्या छ भने एकचोटि चाहिँ डाक्टरलाई देखाउनु होला, किनकि पाइल्स हाम्रो चाहिँ राष्ट्रिय रोग बनिसकेको छ। पाइल्सको मुख्य कारण चाहिँ पेटमा समस्या भयो भने हुन्छ। मन्दाग्नि भनेको डाइजेसन राम्रो छैन, पेटमा समस्या छ भने चाहिँ कालान्तर रूपमा गएर चाहिँ अथवा लामो समयमा गएर चाहिँ पाइल्स हुन्छ भनेर भनिएको छ। र पाइल्सको बिरामीलाई सोध्नुहुन्छ भने पेटको समस्या उहाँलाई पहिलेदेखि नै भइराखेको हुन्छ, त्यसैले पेटको चाहिँ ख्याल गर्ने गर्नुहोला।